नेपालमा झण्डै 66% मानिसहरू कृषि पेसामा संलग्न रहेका छन्। नेपालको कुल ग्राहस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान करिब 25 देखि 27% सम्म हुने गरेको छ। परम्परागत तौरबाट हुने खेती प्रणालीलाई आधुनिकीकरणतर्फ लाँदै कृषि क्षेत्रको उत्पादन वृद्धिमा पछिल्लो समय सरकारले जोड दिँदै आएको छ। त्यसैमध्ये एउटा परियोजना हो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, परियाेजना कार्यान्वयन इकाइ झापा, जुन परियोजना कृषिलाई नयाँ प्रविधिसँगै व्यावसायीकरण र यान्त्रिकरणमा लाँदै लागत कम गरी उत्पादन वृद्धि गर्ने ध्येयको साथ सुरु भएको हो। आर्थिक वर्ष 2073-74 देखि लागू हुने गरी 10 वर्षका लागि सञ्चालनमा ल्याइएको परियोजनाले 9 वर्ष पुरा गरेको छ। सुरुमा झापाको कचनकवल गाउँपालिकाको बन्यानीबाट धानमा नयाँ प्रविधि र कृषि यन्त्रको सहयोगमा थालिएको खेती प्रणाली पछिल्लो समय जिल्लाका 15वटै पालिकामा विस्तार भइसकेको छ। यो अवधिमा 58 करोड 15 लाख 60 हजार विनियोजन भएकोमा 49 करोड 27 लाख 50 हजार खर्च भइसकेको छ। यो 9 वर्षको अवधिमा जिल्लामा विभिन्न 6वटा कृषि बालीमा जोनका कार्यक्रम सञ्चालन भएका छन्। चालु आर्थिक वर्षमा समेत झण्डै 8 करोड रुपियाँको कुल बजेटको 80% हाराहारीमा वित्तीय प्रगति भएको छ।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, परियाेजना कार्यान्वयन इकाइ झापाको आब 81-82मा जम्मा चाहिँ 8 करोड 87 लाख 51 हजार रहेको थियो। त्यसमा चाहिँ खर्च चाहिँ 7 करोड 6 लाख 50 हजार 59 रुपियाँ भएको छ। टोटल भारित प्रगति हेर्दाखेरि चाहिँ 88% भएको छ भने वित्तीय प्रगति चाहिँ 79.60% भएको छ।
देश सङ्घीय व्यवस्थामा गएसँगै तिनै तहका सरकारले कृषि क्षेत्रको विकासमा प्राथमिकता दिँदै आएको छ। सरकारले कृषिको विभिन्न क्षेत्रमा अनुदानका कार्यक्रम समेत सञ्चालन गर्न थालेपछि स्वदेशमै रोजगार गर्नेहरूको सङ्ख्या समेत बढ्दै गएको छ। यस्तै उत्पादकत्व समेत वृद्धि हुँदै गएको छ। यसै परियोजनाको धान सुपरजोन सञ्चालनको आधार वर्षमा झापामा चैते धानको उत्पादकत्व प्रति हेक्टर 4.5 मेट्रिक टन थियो, तर परियोजनाले हालसम्म उत्पादकत्व वृद्धि गरी 6.20 पुगेको छ। यस्तै वर्षे धान 4 मेट्रिक टन उत्पादकत्व रहेको थियो, जुन वृद्धि भई 5.78 पुगेको छ। यो राष्ट्रिय कुल उत्पादकत्वभन्दा बढी हो। धान सुपरजोन परियोजना सञ्चालन पूर्व जिल्लामा 80% खेती परम्परागत तरिकाले गोरु तथा राँगाको प्रयोगबाट खेती गर्ने चलन थियो, तर पछिल्लो समय 90% कृषि यन्त्रको प्रयोगबाट खेती हुन थालेको छ।
छोडिहाल्यो सबैले, छोरा सबै विदेश पलायन, केटाखाल, अब बुढाबुढी हुन्छ घरमा, अनि मेसिन लगायो रोप्नु सक्नेले नसक्नेले अर्कालाई अध्या गऱ्यो भने ठेक्का गऱ्यो भने दियो, त्यस्तै छ नि।
यान्त्रिकरणको उपयोग गरियो, अधिकतम रूपमा उपयोग गरियो भने चाहिँ यसमा श्रम शक्ति एकदमै न्यून लाग्ने र किसानले बिहोर्नुपर्ने आर्थिक भार र समय सबै कुराको चाहिँ बचत भएको र मुनाफामा वृद्धि हुने भन्ने हामीले अनुमान गरेका छौँ।
यसबाहेक धानको खेती प्रणालीमा व्यापक परिवर्तन भएको छ। पछिल्लो समय 15वटै पालिकामा मेसिनको प्रयोगलाई उच्च प्राथमिकता दिन थालिएको छ। धानको ब्याड राख्ने, काट्ने, झाँट्नेदेखि थन्क्याउने समेत मेसिनको प्रयोग हुन थालेपछि किसानलाई लागत र समयको बचतसँगै जनशक्तिको अभावलाई समेत परिपूर्ति गरेको छ।
सस्तो पनि भयो, आफूले काट्नु पनि परेन, घाम पानी खट्नु परेन, सबै काटेर ल थन्के हाल्दैछु, तपाईँ हेर्नु भयो नि त, हाल्दैछ थन्काइन्छ। हामीलाई सुविधा यसैमा छ।
यसले के गर्यो त भन्दाखेरि सुक्खा मराना थियो, अब अनुदानमा सिँचाइको व्यवस्था भयो, मल बिउ विषादी सबै 50%मा उ भयो। अब कृषि औजार हाम्रो चाहिँ थ्रेसर छ, ट्र्याक्टर छ, पावर टेलर छन्, रिपर छन् धान काट्ने, अनि प्रत्येक किसानलाई चाहिँ अब सिँचाइको उपाय छ। अब हाम्रो प्रत्येक साल बिउ विषादी, स्प्रे ट्याङ्की, तिरपाल यसलाई चाहिँ धान खेतीलाई आवश्यक पर्ने 50% अनुदानमा आउँछ उहाँबाट। अनि त्यस हुनाले अब थुप्रै अब लागत पनि कम भयो, सरकारबाट पनि ऊ आयो, किसान उत्साहित भएर खेती गर्छन्। अब जस्तै ढैँचा मुङको बिउहरू भयो, निःशुल्क आउँछ।
तर जिल्लामा पछिल्लो खेती योग्य जमिन खण्डीकरण हुँदै आवासमा परिणत हुन थालेपछि धान खेतीको क्षेत्रफल भने घट्दै गएको छ।
परियोजना सुरु भए यता मात्र झण्डै 10,000 हेक्टर क्षेत्रफल धान खेती कम भइसकेको छ। परियोजना सञ्चालनमा आएको 3 वर्षपछि आर्थिक वर्ष 2076-77 देखि जिल्लामा मकै जोन कार्यक्रम सञ्चालनमा आएको हो। जोन अन्तर्गत सिँचाइ, उन्नत खेती प्रदर्शनी, मूल बिउ तथा कृषि उपकरणहरू 50 देखि 85% अनुदानमा उपलब्ध गराई मकै खेतीको विकासमा काम गरिएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना सञ्चालनपछि कतिपय बाँझो रहेका जमिनमा समेत खेती विस्तार अधिक बढेको छ।
यो जब यन्त्रीकरण लागिसकेपछि प्रधानमन्त्री कृषि आधुनिकीकरणमा जोडिसकेपछि यसमा हामी किसानले कुनै पनि जग्गा खाली राख्नुपर्ने अवस्था भएन, गौचरण राख्ने अवस्था भएन। त्यसमा प्रधानमन्त्री कृषि आधुनिकीकरणले सिँचाइमा पनि प्राप्त सबै किसानहरूलाई सिँचाइ हुने गरी पनि मोटर बोरिङ सानो सिँचाइ अन्तर्गतको सबै कुराहरू प्राप्त भयो। र साथै अलिकति समस्या मल बिउमा चाहिँ हो। अब मल बिउले को कारणले यी दुईवटा चिजको कारणले गर्दा बिउ चाहिँ अब नढाँटी भन्नुपर्दा छिमेकी मुलुकबाटै ल्याएको बिउ चाहिँ लगभग नेपालको भन्दा डेढा नै बढी हुने भएकोले गर्दा इन्डियाबाट ल्याउनु पर्ने अवस्था छ। यन्त्रीकरण पनि प्रधानमन्त्री कृषि आधुनिकीकरणबाट 50% र 85%मा पनि सहुलियतमा दिएकोले गर्दा अहिले सबै किसानहरू हर्षित छन् र कृषकहरूलाई जीविकोपार्जनको लागि स्तर उन्नतको लागि धेरै ठुलो ठुलो सहयोग भएको छ।
जोन सञ्चालन हुनु अघि प्रति हेक्टर प्रतिमन 4.28 मेट्रिक टन उत्पादकत्व रहेको मकै बालीको उत्पादन खेती गर्ने तरिका र विधि परिवर्तनसँगै हाइब्रिड मकैको उत्पादकत्व वृद्धि भई 8.04 पुगेको छ।
हेर्दाखेरि पनि हाम्रो उत्पादकत्व गत साल 8.77, अहिले 8.79 छ। गत सालको हेर्दा पनि अहिले अलिकति वृद्धि भएको नै देखिन्छ। र राष्ट्रको हेर्दाखेरि 3.15, यो राष्ट्रको हिमाल तराई पहाडबाटै आउने भएर हुँदाखेरि अलिकति कम देखेको र यो झापामा चाहिँ हामीले हाइब्रिड मकैको उत्पादकत्व राखेको भएर धेरै भएको।
नेपालकै सबैभन्दा धेरै मकै उत्पादन हुने झापा जिल्लामा मकै जोन कार्यक्रम खास गरी कन्काई नगरपालिका र झापा गाउँपालिकामा सञ्चालन हुँदै आएको छ। नेपालको 80% सुपारी खेती हुने झापामा जोन कार्यक्रम आर्थिक वर्ष 2075-76 देखि सञ्चालनमा आएको हो। जोन कार्यक्रमले सुपारी खेतीलाई उद्योगसँग जोड्ने गरी कार्यक्रमहरू गरेको छ। कार्यक्रम सञ्चालन भएको सुरुका वर्षहरूमा सुपारीमा सिँचाइ, खेती गर्ने विधि लगायतका कार्यहरू भएका छन्। यो सँगै खेतीमा किसानले भोगेका समस्यालाई मध्यनजर गर्दै मागका आधारमा सुपारी राख्ने गोदाम घर, सुपारी छोड्याउने, फाला गर्ने र प्याकेजिङ तथा कटिङ गर्ने यन्त्र समेत अनुदानमा उपलब्ध गराएपछि सुपारी खेतीमा निकै परिवर्तन आएको छ।
20 लाख रुपियाँ हामीलाई अनुदान आएको हो। त्यसमा भनेको चाहिँ अरू चाहिँ हामी उपभोक्ताको समूहको तर्फबाट अरू भनेको 14 लाख समथिङ रुपियाँ खर्च गरेर जम्मा 34 लाखको चाहिँ काम गऱ्यौँ हामीले यसपालि।
के के गर्नुभयो?
हामीले 3वटा मिसिन खरिद गरेर ल्यायौँ। एउटा सुपारीको बोक्रा उक्काउने मिसिन, एउटा सुपारी कटिङ गर्ने मिसिन र अर्को भनेको सुपारी प्याक गर्ने मिसिन। जम्मा 3वटा मिसिन चाहिँ हामीले त्यही बजेटबाट चाहिँ यसपालि खरिद गरेर ल्यायौँ।
जोन सञ्चालनको आधार वर्षमा सुपारी प्रति हेक्टर 2.93 मेट्रिक टन उत्पादकत्व रहेको थियो भने हालसम्म आइपुग्दा 3.42 मेट्रिक टन उत्पादकत्व रहेको छ। खास गरी जोन कार्यक्रम झापाको अर्जुनधारा, मेची नगर र बुद्ध शान्ति लगायतका पालिकामा गर्दै आइएको छ।
पछाडि सुपारीलाई चाहिँ मान्छेहरूले उपभोग नियमित गर्न पनि थाले धेरैले। त्यसो भएपछि त्यो सुपारी विस्तार हुन थाल्यो। विशेष गरेर नेपालको झापा, इलाम, सुनसरी, मोरङ लगायत 4-5वटा जिल्लामा छ र सबैभन्दा सुपारीको हबको रूपमा झापा जिल्लालाई चिनिन्छ र झापाको पनि विशेष गरेर यो हाइवे उत्तरपट्टि बढीभन्दा बढी सुपारीको उत्पादन हुन्छ। र सुपारीबाट मान्छेहरूले आम्दानी लिन सुरु गर्नुभयो किसानहरूले।
र अब अहिले चाहिँ सुपारीबाट राज्यले नै पनि करको रूपमा ठुलै रकम आम्दानीको रूपमा राज्यमा जम्मा हुन्छ, किसानको पनि घर घरमा जम्मा हुन्छ। तथापि यहाँ कुनै प्रशोधन उद्योगहरू छैनन्, मूल्य श्रृङ्खलाका अरू उपायहरू धेरै गरिँदैन, राज्यको तर्फबाट भएका छैनन्। र यसलाई चाहिँ जब यो प्रधानमन्त्री कृषि आधुनिकीकरण झापामा स्थापना भयो, यसले चाहिँ किसानहरूलाई सुपारी सम्बन्धीका रोग किराहरूको सम्बन्धमा, सुपारीको उत्पादनको वृद्धिको सम्बन्धमा तालिमहरू सुरुवात गर्यो। अहिले पनि कुनै विदेशी या कुनै नागरिक नेपाली व्यवसायीले सुपारीको विषयमा मेरो व्यवसाय छ, मेरो सुपारी मर्यो, रोग किरा लाग्यो, जरा मर्यो, गुबो कुहियो अथवा सुपारी फस्टाएन भनेर सोध्ने एउटा पनि प्राविधिक र एउटा पनि सरकारी निकाय छैन। त्यसको लागि चाहिँ यो कार्यालयले कम्तीमा बाहिरैबाट भए पनि काहीँ न काहीँबाट खोजेरै भए पनि त्यो विज्ञहरू ल्याएर किसानहरूलाई तालिम दिने कुरा र सुपारी ठिकै चिज रहेछ भन्ने कुरामा चाहिँ चेतना जगाउने क्रममा यो कार्यालयले गर्यो।
सुपारीको फल मात्र नभई यसको पातबाट पर्यावरण मैत्री अस्थायी बर्तन बनाउने उद्योगमा अनुदान दिएपछि खेर गइरहेको सुपारीको सुल्फाको प्रयोग मात्र नभई स्थानीय क्षेत्रमा रोजगारी समेत सिर्जना भएको छ। नेपालमा अर्को महत्त्वपूर्ण र आर्थिक समृद्धिको ठूलो सम्भावना बोकेको खेती भनेको झापाको रबर खेती हो। आर्थिक वर्ष 2075-76 देखि सुरु गरिएको रबर जोन कार्यक्रमले रबर खेती गर्ने कि छाड्ने भनेर दुविधामा रहेका किसानलाई उत्साह थप्ने काम गरेको छ।
हामीलाई किनभने बजार मूल्य पनि थिएन, बिक्री गर्ने ठाउँ थिएन, रोलिङ मेसिनदेखि लिएर धुवाघरहरू थिएनन्। अहिले धुवाघरहरू धेरै ठाउँमा बनिसकेको छ। प्रधानमन्त्री आधुनिकीकरण परियोजनाले गत वर्ष पनि जस्तै कालिका सिमसारलाई पनि दिएको थियो एउटा स्मोक, त्यसले गर्दा अहिले धेरै सहज भएको छ।
सुरुमा हामीले 5,500 रुख गरेँ। अब अहिले लगभग हाम्रोमा 17,500 छ रुख। 17,500मा अब यो अहिलेको यो सिजनमा तपाईँ एकदम दुध दिने टाइम हो। यति बेला 17,500को आदि गर्दाखेरि हामीले लगभग 8,000 रुखबाट हामीले 900, 950, 800 दुध आइरहेको छ।
परम्परागत तरिका र विधिबाट रबरको चोपबाट रबर उत्पादन गर्दै आएका किसानलाई क्षेत्र विस्तारदेखि नयाँ प्रविधिका मेसिनबाट प्रशोधन गर्ने यन्त्रमा अनुदान दिने कार्य भएको छ, जसका कारण रबर खेतीमा उल्लेख्य परिवर्तन आएको छ।
रबरमा चाहिँ जब हामीले चाहिँ झापामा पनि हामीले करिब 20,000 हेक्टरमा बढाउन सकिन्छ। खोलाको छेउ भयो, हैसियत बिग्रेका वन भयो, खाली जग्गाहरू भयो।
यसैगरी परियोजना सञ्चालन भएको 9 वर्षमा आइपुग्दा सरकारबाट पुनः दुईवटा जोनका कार्यक्रमहरू थप भएका छन्, जसमा माछा जोन कार्यक्रम समेत पर्दछ। जिल्लामा आर्थिक वर्ष 2081-82 देखि सञ्चालनमा आएको यो कार्यक्रमको पहिलो वर्ष किसानहरूको सहभागिता भने अपेक्षाकृत रूपमा हुन सकेन। पटक पटक सूचना जारी गर्दा समेत एउटा सुविधा बाहेक अन्य अनुदानका कार्यक्रम पाउन नसक्ने बुझेका कारण पनि किसानको सहभागिता भनेको जस्तो हुन नसकेको समन्वय समितिको ठहर छ।
यो परियोजनालाई पनि पहिलो वर्षको भएकोले थोरै अनुभव आफैले पनि सँगाल्नु पर्ने भयो। अर्को जनशक्तिको अभाव रहेको यहाँ हामीले बुझ्यौँ भने यता हामी किसानको तर्फबाट पहिलो वर्षको कार्यक्रम हामीले यो कार्यक्रमको कति महत्त्व छ र यस कार्यक्रमबाट कति लाभ लिन सक्छ भन्ने कुरामा चाहिँ हामी पनि आफै कन्फ्युजन जस्तो रह्यौँ। सामान्यतया एउटा कुरा माग्ने, यहाँ हामीले आवश्यक परेको दुईवटा तिनवटा चार पाँचवटै कुरा पनि पाइँदो रहेछ, त्यो थाहा भएन। अनि त्यसले गर्दाखेरि केही कार्यक्रमहरू चाहिँ यहाँबाट प्रकाशित भएको सूचना अनुसार अनुरूप चाहिँ किसानहरूबाट माग आएन। त्यो चाहिँ किसानहरूलाई नचाहिएर होइन, किसानहरूले नबुझेर। योभन्दा अगाडि चाहिँ नि एउटा मुस्किलले एउटा कार्यक्रम पर्थ्यो, अनि त्यही सोच्यौँ हामीले। तर यो त एकदम बृहत् कार्यक्रम रहेछ, यसले त किसानलाई आवश्यक पर्ने माछा पालनको क्षेत्रमा जस्तो सिँचाइको कुरा भयो, त्यो चराहरूलाई छेक्ने जालीको कुराहरू भयो, नयाँ पोखरी निर्माण भयो, अनि पुरानो पोखरीको मर्मत सम्भारको कुराहरू भयो, अनि दाना बनाउने मेसिनको कुराहरू भयो, थुप्रो कुराहरूमा एउटै किसानले पनि लाभ लिन पाउने अवस्था रहेछ। हो, त्यो नबुझेकोले गर्दा यसपालि त्यस्तो भयो। आउने वर्षदेखि किसानहरूको सहभागिता पनि यहाँ बढ्छ र यो कार्यक्रम अरू बढी प्रभावकारी हुन्छ। मलाई लाग्छ योभन्दा महत्त्वपूर्ण किसानहरूको लागि, माछा पालक किसानहरूको लागि नेपालको सन्दर्भमा यहाँभन्दा महत्त्वपूर्ण अर्को कार्यक्रम छैन पनि।
र मैले बुझेको छैन। यही कार्यक्रम मार्फत हामीले यो कृषि क्षेत्रको विकास, विशेष गरेर मत्स्य क्षेत्रको विकासमा अलिकति फड्को मार्न सक्छौँ।
कमल, गौरादह, गौरीगञ्ज र शिवसताक्षी लगायतका पालिकामा माछा जोन कार्यक्रम सञ्चालन हुँदै आएको छ।
प्रधानमन्त्री आधुनिकीकरणले चाहिँ हाम्रो अब स्टार्टिङ फेजदेखि हाम्रो जस्तै स्टार्टिङ फेज भनेको माछा ह्याचरी आफै उत्पादन गर्ने, भुराहरू उत्पादन गर्ने थिएन है, बाहिरदेखि आयात गर्नु पर्थ्यो। त्यसलाई चाहिँ एकदम अब माछा ह्याचरी उहाँले चाहिँ प्रधानमन्त्री आधुनिकीकरण परियोजनाले 50% लगानीमा हाम्रो ह्याचरी निर्माणको योजना दिनुभएको छ। एकदम यो पनि अब सम्पन्न भइसकेको छ है। यसले चाहिँ हामीलाई माछा उत्पादनसँग हाम्रो फर्स्ट फेजदेखि लास्ट फेजसम्म हाम्रो यहीँ हुने पर्यो, उत्पादनदेखि बिक्री वितरण, खाने बेच्ने है को लागि चाहिँ एकदम उहाँले सहयोग गरेर चाहिँ अहिले ह्याचरी निर्माण कार्यक्रम दिनुभएको छ।
इँटा भट्टाले चाहिँ सुरुमा यहाँ सञ्चालन गर्दा यसमा माटो 1 फिट 2 फिट चिम्टाइलो माटो उनीहरूले लग्यो र त्यत्तिकै यो धान खेती नै केही नहुने खेती चाहिँ हामीले 10 वर्षको लागि लिजमा लिएर चाहिँ यहाँ मैले प्रधानमन्त्री आधुनिकीकरण तथा परियोजनाबाट चाहिँ यो हाम्रो माछा जोन अन्तर्गत यो कमल गाउँपालिका, गौरादह, शिवसतासी र गौरीगञ्ज गाउँपालिका चारवटाले भएको थियो। त्यसमा चाहिँ मैले 3 बिघा जलाशय क्षेत्रमा अघिल्लो चरणमा दोस्रो दुईचोटि हाम्रो सूचना आउट भएको थियो। त्यसमा मैले 5 बिघा जलाशय क्षेत्रमा चाहिँ पोखरी यसपालि नयाँ निर्माण गरेको छु।
तरकारी जोन कार्यक्रम मार्फत विषादी कम गर्दै अर्गानिक उन्मुख उत्पादनमा जोड दिइएको छ, जस अन्तर्गत प्राङ्गारिक मल बनाउने उन्नत प्रविधि प्रदर्शन, बेमौसमी तरकारी उत्पादन लगायतका कार्यक्रम सञ्चालन भएका छन्। यो कार्यक्रमले सानो क्षेत्रमा खेती गर्ने किसानलाई व्यावसायिकतामा जोड्ने काम गरेको छ।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत तरकारी जोन छ, त्योसँग जोडिएर कामहरू गर्दैछौँ। नगरपालिकाले पनि कार्यक्रमहरू गर्दैछ, त्यहाँ पनि केही यसो सहकार्य गरेरै जाँदैछौँ। अहिले यस्तो छ, व्यावसायिक रूपमा ध्यान दिएर व्यवसायमै लागेर कृषि गर्ने साथीहरूको सङ्ख्या अत्यन्तै न्यून छ, हैन। हामी चाहिँ गर्जो टार्ने गरी हिजोदेखि पारम्परिक रूपमा गर्नुपर्छ भन्ने ढङ्गले चाहिँ धेरै छ, तर व्यावसायिक रूपमा गर्दाखेरि अहिले थोरै सपोर्ट चाहिँ सरकारी उसबाट सुरु भएका छन्। अब आशा छ यो जोन तरकारी जोन बनेदेखि, गत सालदेखि तरकारी जोन बनेको छ, त्यहाँदेखि हामी किसानहरू केही न केही आशावादी बनेका छौँ। हामीले पनि लागि पर्दाखेरि अब कृषिमा केही न केही तरकारी, विशेष गरी कृषिमा तरकारीमा अलि आशावादी छौँ।
तरकारी जोन कार्यक्रम मेचीनगर, बुद्ध शान्ति, अर्जुनधारा लगायतका पालिकाको विभिन्न वडामा सञ्चालनमा रहेका छन्।
मा चाहिँ यो कार्यक्रम भइरहेको छ। यस्ता 5वटा कार्यक्रम यहाँ चलिराखेको छ अहिले। अब अरू कार्यक्रमहरूमा जस्तो तरकारी जोन अन्तर्गतको कार्यक्रममा योभन्दा अगाडि जस्तो मिनी टिलरहरू, यो भर्मिङ कम्पोस्ट मलको टनेलका यी कार्यक्रमहरू छन्। त्यसमा चाहिँ हामीले 50%को अनुदानका कार्यक्रमहरू छन्। अब भर्मिङ कम्पोस्ट मल चाहिँ 85% अनुदानको कार्यक्रम हो। सिँचाइका कार्यक्रमहरू पनि हामीले चलाइराखेका छौँ। त्यसले चाहिँ हामीलाई एउटा चाहिँ किसानहरूलाई अलिकति सजिलो बनाएको छ।
सङ्घीयता कार्यान्वयनसँगै देशमा कृषि क्षेत्रका लागि सरकारले 2073 सालदेखि सञ्चालनमा ल्याएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना परियोजना कार्यान्वयन इकाइ मार्फत झापा जिल्लामा कृषिमा निकै फड्को मारेको छ। अहिले आएर किसानलाई कृषि विकासका लागि परियोजना अभिभावक बन्न पुगेको छ। तथापि कृषि क्षेत्रमा अझै पनि केही चुनौती र समस्याहरू सामना गर्नुपर्ने अवस्था रहेको छ। खास गरी कृषिको विकाससँगै उत्पादन भएका वस्तुको बजारीकरण मुख्य चुनौतीको रूपमा रहेको छ। परियोजना सञ्चालन भए यता वर्षेनी क्षेत्रफल र उत्पादन बढ्दै गएको चैते धानको बजार भने एकरूपता हुन सकेको छैन। यस्तै मल र आवश्यक खाद्य तत्त्वको समेत बजारकै कारण अभाव हुने गरेको छ। यता वर्षेनी बढ्दै गएको सुपारीको बजार अहिलेसम्म विस्तार हुन सकेको छैन। सरकारको नीतिगत रूपमा भारतीय बजारमा निर्यात गर्न नपाउँदा अवैध मार्ग र धन्दाले प्रश्रय पाएको छ, जसले गर्दा स्वदेशी उत्पादनले उचित मूल्य पाउन सकेको छैन। यसैगरी दक्ष जनशक्तिको अभावमा अनुदानमा दिएका कृषि उपकरणमा आएका समस्या समाधानमा समेत भारत या अन्य मुलुकमा प्राविधिकको भर पर्नुपर्ने अवस्था अझै पूर्ण रूपमा हट्न सकेको छैन। भारतबाट लुकीछिपी आयात हुने माछा र विषादीयुक्त सस्तो मूल्यको तरकारीले समेत भारतसँग 144 किलोमिटर खुल्ला सिमाना रहेको झापा जिल्लाका बजारहरूमा समस्या आउने गरेको छ।
अत सरकारले आन्तरिक उत्पादनको बजारीकरण र स्वस्थ कृषि उपार्जनमा जोड दिन आवश्यक रहेको छ। यस्तै चामलमा आत्मनिर्भर बन्न सरकारले बजारीकरणको उचित नीति र कार्यक्रम ल्याउन आवश्यक छ। वर्षेनी जलवायुको असरका कारण कृषि क्षेत्रमा परेका असर र त्यसको न्यूनीकरण तथा खेती प्रणाली रूपान्तरणमा सरकारले बेलैमा ध्यान दिन सके नेपालकै सबैभन्दा धेरै धान, मकै, रबर, सुपारी, तरकारी लगायतका वस्तु उत्पादन हुने झापा जिल्लाले देशको कुल ग्रास्त उत्पादन वृद्धिमा समेत ठूलो टेवा पुर्याउने निश्चित छ। यद्यपि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना जस्ता परियोजनाले यान्त्रिकीकरणमा जोड दिँदै लागत घटाई कृषिलाई प्रतिस्पर्धी बनाउँदै बालीको क्षेत्र विस्तार र प्रविधिको प्रयोगले उत्पादन र उत्पादकत्व वृद्धि हुँदा देशमा खाद्य तथा पोषण सुरक्षामा टेवा पुगेको छ। यस्तै कृषि पेसालाई उद्योगसँग जोड्दै मूल्य श्रृङ्खला मार्फत रोजगारी र आय आर्जन वृद्धि गर्न समेत भूमिका निर्वाह गर्दै आएको छ।